हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र भिडियोमा कमेन्ट गरिदिनु होला। र आजको भिडियो सेयर मार्केटसँग सम्बन्धित रहेको छ र आजको भिडियो आइपिओको जानकारीसँग सम्बन्धित रहेको छ। भिडियो सुरु गरौँ। र वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ जारी गरी बाँडफाँट समेत गरिसकेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले दोस्रो चरणमा सर्वसाधारणका लागि यही मिति पुस 21 गतेदेखि पुस 24 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। वैदेशिक रोजगारहरूमा रहेका नेपालीहरूलाई कुल अनुमतिको 10% अर्थात् 2 करोड 25 लाख रुपियाँ बराबरको आइपिओ चाहिँ गत मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म चाहिँ बिक्री गरेको थियो यस गार्डियन माइक्रो लाइफले। र अब कम्पनीले चाहिँ दोस्रो चरणमा 3 प्रतिशतले हुन आउने 67,500 किता आफ्नो कर्मचारीहरूलाई र 5 प्रतिशतले हुन आउने 1,12,500 किता सामूहिक लगानी कोष अथवा म्युचुअल फन्डहरूलाई र बाँकी रहेको 18,45,000 किता चाहिँ सर्वसाधारणलाई बिक्री खुल्ला गर्न लागेको हो। र यो चाहिँ हाम्रो पुस 21 गतेदेखि चाहिँ यो बिक्री खुल्ला हुनेछ र हामीले पुस 24 गतेसम्म यसमा आवेदन दिन सक्नेछौँ। र यसमा हामीले लगानीकर्ताले हामीले न्यूनतम 10 कितादेखि अधिकतम हामीले 1 लाख कितासम्म चाहिँ हामीले आवेदन दिन सक्नेछौँ। र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ बिक्री प्रबन्धकमा चाहिँ हाम्रो कुमारी क्यापिटल रहेको छ। र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स अनुमति पाउने र जारी गर्ने पहिलो लघु बिमा कम्पनी हो। यो पहिलो लघु बिमा कम्पनी हो। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा चाहिँ अझै 3वटा लघु बिमा कम्पनीहरूको आइपिओ चाहिँ पाइपलाइनमा रहेको छ। यो पनि बिस्तारै अब आइपिओ जारी गर्नेछन् यिनीहरूले पनि र सेबनले एप्रुभ गरेपछि चाहिँ यिनीहरूले पनि आइपिओ जारी गर्नेछन्। हाल नेपालमा चाहिँ 7वटा लघु बिमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। यी लघु बिमा कम्पनीहरूको चाहिँ न्यूनतम चुक्ता पुँजी चाहिँ 75 करोड रुपियाँ हुनुपर्ने चाहिँ प्रावधान रहेको छ। र यस कम्पनीको नेटवर्क 100 रुपियाँभन्दा बढी रहेको हुनाले यो चाहिँ न्यूनतम 100 रुपियाँदेखि खुल्दाखेरि आइपिओ लिस्टिङ भएर चाहिँ दोस्रो बजारमा कारोबार हुँदाखेरि यो न्यूनतम 100 रुपियाँभन्दा बढी न्यूनतमदेखि 300 रुपियाँसम्म चाहिँ कारोबार हुनसक्छ। त्यसैले हामीले यसमा चाहिँ आइपिओ भर्न चाहिँ आवेदन दिन सक्छौँ र हामीले सुरुको दिनमै यो न्यूनतम अधिकतम मूल्यमा खुल्ला भयो भने हामीले 1000 लगानी गरेर सुरुमै आइपिओ लिस्टिङ भए पश्चात नै हामीले 3000 रुपियाँ चाहिँ कमाउन सक्छौँ। त्यसकारण हामीले यस कम्पनीको आइपिओमा चाहिँ हामीले चाहिँ आवेदन दिन सक्छौँ। धन्यवाद।